19 तारिक भोट छ। अब यो सरकार यस्तै तपाईँले अत्याचार सहने, कुटाई खाने, मारी माग्ने, सिक्किम के अरे बेचेको ठिकै छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि, यसरी तपाईँहरूलाई धम्की ठिक लाग्छ भनेदेखि यसलाई ल्याउनु पर्यो फर्काएर। तर यो ठिक छैन, हामीलाई शान्ति चाहिन्छ, सुरक्षा चाहिन्छ भन्ने तपाईँलाई लाग्छ भने अब तपाईँको हातमा छ। केही गर्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन। 19 तारिकको दिनमा चाहिँ भोट लाउनु जानुपर्छ अनि छाताको चिन्हमा भोट लाउनुपर्छ, त्यति मात्रै, अरू कामै छैन तपाईँ, त्यति नै। त्यति गरेपछि फेरि सिक्किममा एसडिएफ पार्टीको सरकार आउँछ अनि यो धम्की दिने, पिट्छु भन्ने चाहिँ जान्छ, जनतालाई दुःख दिने सरकार जान्छ, जनतालाई सुख दिने सरकार आउँछ हो। अनि हाम्रो सरकार आएपछि के हुन्छ? सिक्किममा शान्ति हुन्छ, सुरक्षा हुन्छ, शान्तिको जुग फर्केर आउँछ, पहिला जस्तै हुन्छ। अनि हामी सरकारमा आएपछि सबलाई हामी राम्रो गर्छौँ, कसैलाई बदला लिनु छैन, कसैलाई धम्की दिनु छैन। एसकेएममै भोट लाउनेलाई पनि हामीले चाहिँ छुट्याउनु छैन, सबलाई हामी चाहिँ पहिला जस्तै जनतालाई सुरक्षा दिन्छौँ, शान्ति दिन्छौँ। अनि भिक्टीमाइज भन्ने हाम्रो गभर्मेन्टमा हुँदैन। तपाईँलाई आउने सरकारमा सरकारी कर्मचारी सबलाई यो उत्तर सिक्किमको जनता सरकार कर्मचारीले तपाईँले भन्नुहोला, हामी सरकारमा आएपछि चाहिँ कर्मचारीहरूको कहिले पनि भिक्टीमाइज ट्रान्सफर गर्नु नसक्ने हामी कानुन बनाउँछौँ र त्यो कानुन चाहिँ सर्भिस कन्डक्ट रुललाई संशोधन गर्छौँ। सर्भिस कन्डक्ट रुललाई संशोधन गरेर भिक्टीमाइज ट्रान्सफर सरकारले गर्नु नपाउने कानुन बनाउँछौँ। तपाईँलाई सबलाई जानकारी छ। अनि सरकारी कर्मचारीले चाहिँ आफ्नो जन्मदिनमा छुट्टी लिनु पाउने हामी बनाउँछौँ। अब सिक्किममा गभर्मेन्ट इम्प्लोइ चाहिँ आफ्नो बर्थडेमा चाहिँ छुट्टी पाउँछ, बर्थडेमा। अब यसरी कर्मचारीलाई हामी राम्रो गर्दैछौँ। तपाईँहरूलाई यो जानकारी मैले दिएँ। अनि तपाईँहरू सबले यी कुराहरू मनमा लिएर जानुहोस् र अरू कुराहरू म बादमा भन्छु तपाईँहरूलाई।